त्यत्रो तैँले?
के हुने हो र, अलिअलि कपडा किनेको। लाउनुहोस्, तपाईँलाई पनि साडी ल्याइदिएको।
किन ल्याउनु पर्यो छोरो साडी? यतिकै नभए भने त ऋण तिर्यो भने हुन्थ्यो, नभए भने ब्याज उजा भने हुन्थ्यो। त्यो बेला त ऋणको त मतलबै छैन। यसो पैसा देखे त खालि कपडा किन्ने हो भने निहुरा भएकै त थियो कपडाको त।
लाउने कपडै थिएन नि, त्यही भएर किनेको नि। ऋण त फेरि पठाएपछि तिरिहालिन्छ नि। तपाईँको पनि यति एउटा साडी हो, हाम्रो पनि छैनन्, कतै कतै जाँदाखेरि लाउनुहुन्छ भनेर किनेको नि।
कति पठाइदियो थियो र छोराले?
त्यही 50 जति पठाइदिनु भएको थियो।
त्यसो भए त कहाँ भ्याइयो होला त कपडा किनेर त, रहेको पैसा लगेर तिर्न।
त्यति पैसाले ऋण कहाँ तिरिन्छ र आमा? बरु बाहिर आँगन ढलाइ गरौँ न, कस्तो नराम्रो देखिया।
ढलाइ गर्नु त झन् धेरै पैसा लाग्ला गरे, त्यतिले पुग्छ र ढलाइ गर्न?
गिट्टी बालुवा त हामीसँगै छ नि आमा, त्यही सिमेन्ट त किन्ने हो नि, पुग्छ होला नि।
ल ल, साहु आएर करायो भने जे भन्ने तँ आफै भनिस्।
के ल्याउनु भएन? कपडा हो बाबु। यो मलाई के ल्याइदिनु भयो? ए, तिमीलाई यहाँ कपडा ल्याइदिएको। तिम्रो कपडा होइन कि बाबु यो? यहाँ छ तिम्रो कपडा। यो पनि ल्याइदिएछु, यसलाई हाल।
विदेशबाट यहाँ पैसा आयो, अब यसलाई चाहिँ बनाउने।
ल, भाँडो ल्या।
हो, लौ हेर, यहाँ त यत्रो प्रगति भएछ क्या र। अस्तिको आज अस्ति नै आउँदाखेरि कस्ता ढुङ्गै ढुङ्गा, कति नराम्रो थियो। ला, यहाँ त मोहिरो पनि बनेछ, यत्रो ढलाइ भएछ, कति छिटो प्रगति भएछ यहाँ त। प्रगति हुन त बेरै हुने रहेछ क्या छोरा ठाउँमा गएपछि त। हेर त सोल्टिना, ए सोल्टिना।
हजुर नमस्कार।
हो सोल्टिना, मैले त धेरै प्रगति उन्नति देखेँ नि यहाँ त, हेर्नु त।
के प्रगति देख्नु र सोल्टिना?
अस्ति नै आउँदा त ढुङ्गा थियो, माटो थियो, अहिले त यस्तो राम्रो उन्नति प्रगति भएछ, मोहिरी बनेछ। पैसा पठाइदिए बाबुले, छोराले।
हुन त त्यसैले पठाएको त, हाम्रो उपाय त के थियो र सोल्टिना? यता आउनुहोस् को बस्न, किन उभिनु छ र?
अस्ति नै त खुब रुनु थियो, निराश हुनु थियो, आज त हँसिलो सकेर अनुहार त। मैले भन्थेँ नि नआत्तिनुहोस् भनेर।
अस्ति नै त गएको फोन पनि नआउने, के भयो होला यस्तो, के भयो यस्तो भन्ने आउने, मन धर्को मन रोयो। अब त पैसा पठायो, फोन आइरहन्छ, अब त हर्क लाग्छ नि मलाई पनि।
त्यो मैले भन्थेँ नि नआत्तिनु सोल्टिना, पैसा आउँछन्, खबर आउँछ, जाँदा बित्तिकै आत्तिएर हुन्न, उनीहरूले न सबै मेसो पर्नु पर्यो भन्ने थिएँ नि मैले। हो कि हुन्छ, आत्तिनु हुन्न, धैर्य रहनुपर्छ के अरे। अहिले त खुसी हुनु के अरे।
है त हजुरले भनेको पुई हो, उठ्या त मलाई बैरक लागेको थियो, अहिले त मलाई हर्क छ।
कति पैसा पठाएछन् त बाबुले?
खै कति पठाइदिएको थियो, उसैलाई पठाइदिएको, मलाई थाहा त छैन। ऋण तिरौँ गीता भन्दाखेरि यो बनाऊँ, ऋण तिर्ने जति छैन भने के अरे उसले, ल हुन्छ त नि भनेर त्यहाँबाट यही बनाएको।
हो त के अरे, राम्रो गरिछन्। यस्तो फोहोर थियो घर अगाडि, चटक्क ढलाई गरेर राम्रो गराइन्, मैरो पनि देखियो, आँगन पनि देखियो, ऋण त तिर्दै रहने त हो के अरे।
हुन त हो सोल्टिना, तर साहु आएर यो देखेपछि ए यहाँ यस्तो गराउने मलाई नतिर्ने भनेर मलाई रोउँछ कि भन्ने डर लाग्छ, त्यही भएर हो।
ए के आउन, पिर नगर्नुहोस्, फेरि पठाउँछन् अनि त्यतिखेर तिर्ने त हो नि, अलिअलि त बनाउनु नि पऱ्यो के अरे। केही हुन्न, पिर नगर्नु, फेरि पठायो कि अब पठाएको पैसा साहुलाई तिर्ने। ल म अब जान्छु, ल बस्नुहोस्।
तिर्नुपर्ने पैसा नतिरी नतिरी यत्रो यो बनाउनु तिमीहरूलाई, यत्रो ठुलो आँट भयो तिमीहरूको, हँ? तिमीहरूलाई मैले जानेको छु के गर्नुपर्छ भन्ने कुरा। अनि कता गयो यो घरको मान्छेहरू? कमसेकम खाएपछि तिर्नुपर्छ भन्ने थाहा छैन, अझ लुकेर बस्ने भित्र, लाज शरम लाग्दैन तिमीहरूलाई? होइन कहाँ गयो यिनीहरू? ओ भाइ
हजुर। ए बाबु आउनु त बस्नुहोस् न।
बस्न सस्न आएको होइन, पैसा लिन आएको, पैसा खुर्का निकालेर पैसा। आफूलाई चाहिँ यत्रो काम गर्न पैसा हुने, एउटा ब्याज तिर्न पैसा हुने तिमीहरूलाई, हँ?
यसपल्ट पैसा पुगेन बाबु, पछि जसरी पनि दिन्छौँ, यस्तो नगर्नुहोस् न।
किन यस्तो नगर्ने, हँ? मैले एक महिना पहिले भनेको होइन, एक महिना पछि म आउँछु, त्यतिखेर मलाई पैसा चाहिन्छ भनेर खै दिएको, हँ? आफूलाई चाहिँ मोज मस्ती गर्न जति पनि दाम हुने, दिनुपर्छ दाम हुने। खै निकाल तिम्रो भाँडाकुँडा। सोझौँला अहिले घिउ आउँदैन भने औँला बाङ्गो पनि गर्न जानेको छु मैले। म गएर तिमीहरूको भाँडाकुँडा निकालेर सुइकाउँछु मैले। अब यो तिमीहरूका यो झिटी झाम्टा बोको भाग आउँछ, तिमीहरूका यो झिटी झाम्टा किन चाहियो मलाई? ल जा, अब जाऊ, निस्केर जाऊ तिमीहरू।
त्यसो नगर्नुहोस् न बाबु, म बसी कहाँ हो र, आएपछि त दिउँला नि, फेरि पठाइदिन्छ नि बाबुले, बस्नु पर्यो म पनि।
आएको बेलामा दिनु परेन, अब चाहिँ नभएको बेलामा दिन्छु। तिमीहरूका दया मान्दा मान्दा आफू यहाँ जोगी भइसक्यो। खुर्को निस्केर जाऊ यहाँबाट। जाने अब यो घर खाली गर्ने। अब आजबाट यो घर अब मेरो भयो। अब
टल्टिन के भयो? मनीले हुनु किन फाल्यो किन कपडा लत्ता? कसले फाल्यो?
बाबुले फालिदिनु भएको।
किन हो र यस्तो कपडा लत्ता फालिदिएको अर्का घरको? के गर्नुको तपाईँले यस्तो?
किन नफाल्ने नि? ऋण खाएपछि तिर्न पर्दैन, खाइसकेपछि तिर्नुपर्छ कि पर्दैन? यत्रो यहाँ सबै आँगन बनाउनु हुने अनि ब्याजमा तिर्न नसक्ने हुन्छ?
होइन, अलिकति ढिला त हुन्छ नि, अलिकति ढिला भयो भनेर आइमे केटाकेटी भयो घरमा आएर कपडा लत्ता फाल्न पाइन्छ? यही हो तपाईँको धर्म?
धर्म सर्म होइन क्या, दाम चाहियो दाम। दाम तिरिसकेपछि अब यो घर मैले छोडौँला त? हँ? यिनीहरूलाई त नलखेटी हुन्न कि, म त लखेटेरै छोड्छु यिनीहरूलाई।
ए हो, साँच्चै हो? बोलाम त मैले महिलालाई आइमे एक्लै बुढाबुढी देखाएर हे पनि ए ढिलो हुन्छ त दुई चार महिना ढिलो हुन्छ भन्दैमा यस्तो गर्ने हजुर जस्ता मान्छेले।
महिला बोलाएर पनि केही हुनेवाला छैन के। खाने बेलामा स्याम्म खाने, गाउँले सबै ल्याएर मलाई लखेट्ने, मलाई पिटाउन खोज्ने। बरु तपाईँले भन्नुहुन्छ भने तपाईँको मान राख्छु मैले। हेर्नु दिदी, बरु चाहिँ ल तपाईँले जिम्मा लिनुहोस्, म कहिले भन्नुहुन्छ तहिले आउँछु ल।
ठिक छ, एक फेरालाई छोडिदेऊ, फेरि पनि दुई चार महिनालाई छोडिदेऊ, फेरि पनि तिरेनन् भने म भएँ मैले तिर्दिउँला तपाईँको पैसा, कति छ नि म तिर्दिउँला। यस्तो अल्पत्री पार्नु भएन नि वर्गमास।
अब उहाँले भनेर मात्रै म चुप लाएर बसेको छु। यदि उहाँ नभए मैले अहिले घरबाट निकालिसक्थेँ। ल ठिकै छ, केही भएन। 3 महिनापछि उहाँले भाका दिनुभएछ, म अहिलेलाई गएँ, अरू म केही भन्न छैन।
किन आउँदा यस्तो कपडा फालेको आमा? के भयो आमा, हजुरलाई थाहा होला नि।
के हो नि साहु आएर सबै कपडा लत्ता फालिदियो, आमालाई पाखुरा त निकालो। तिमी कहाँ गइथ्यौ?
म त कामबाट आउँदैछु आमा।
सबै साहुले लखन्थे, कोही पनि नै घर, धन्न आइछु म।
धन्नै हजुर आउनुभएछ, म पनि आउन ढिलो भयो आज।
ल अब 3 महिनापछि म जमानी भएर पठाइछु आज, 3 महिनापछि आउँछु भने खुरुको पैसा तिर यस्तो यस्तो ढलाइ अनि मैरी बनाउने पछि बनाउने हुन्थ्यो र पहिला साउ तिर्नु पर्थ्यो। कस्तो थर्कायो आज आएर, कोही नभएको बेला कति नजाति लाग्यो मलाई। तिमीहरू पनि आउन ढिलो गर्यौ, बाबु पनि नै।
उठ्नुहोस् आमा, भित्र जाउँ।